काठमाडौँमा लाफिङको कुरा हुँदा चाबेलको रश्मि लाफिङ सेन्टरको नाम धेरै सुनिन्छ। धेरै फुड भ्लगरहरूले पनि रिकमेन्डेसन गरेको यो ठाउँ आज फाइनली हामी ट्राई गर्दैछौँ। हेरौँ यो हाइप साँच्चीकै वर्थ छ कि छैन। हेलो, आज हामी आइसकेको छौँ चाबेलमा। सो चाबेलमा चाहिँ आजको नेक्स्ट फुड हन्ट रहेको छ चाहिँ पानी के अरे नेक्स्ट फुड हन्ट। अब आजको चाहिँ हाम्रो फुड हन्ट चाहिँ के रहेको छ भन्दाखेरि लाफिङ र किमा नुडल्स चाबेलमा पनि एकदमै मिठो पाउँछ भनेर चाहिँ आज हामी चाबेलमा आइसकेको छौँ। अनि चाबेलमा पनि रश्मि लाफिङ सेन्टरमा आइसकेको छौँ। यहाँनिर चाहिँ बौद्ध पछिको चाहिँ मिठो पाउने भनेको चाहिँ यहाँनिर रहेछ। त्यही भएर आज हामी यहाँको फुड टेस्ट गर्नेछौँ, लाफिङ र किमा नुडल्स कस्तो रहेछ भनेर। त्यसपछि हामी अनेस्ट रिभ्यू त दिने नै छौँ, अनि क्वान्टिटी कस्तो छ, क्वालिटी कस्तो छ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ, चेक गर्नेछौँ होइन। अनि लाफिङ कस्तो हुन्छ त्यो पनि चेक गर्नेछौँ। किन भन्दाखेरि अहिलेको यो समयमा चाहिँ होइन सबभन्दा लोकप्रिय भनेको एकदमै फेमस भएको भनेको चाहिँ लाफिङ र किमा नुडल्स रहेको छ। अनि हामी लाफिङ र किमा नुडल्स ट्राई गर्दैछौँ। अनि मसँग छ आज खगेन दाई, त्यसपछि बबिन भाइ। Let's see, हेरौँ कस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो चाबेल र चुचेपाटीको बिचमा रहेको छ रश्मि लाफिङ सेन्टर। सो हेरौँ कस्तो हुँदो रहेछ अब होइन। ल अब जाउँ न त होइन। लाफिङ ड्राई लाफिङ एउटा होइन, ए ड्राई लाफिङ एउटा, सुक्खा एउटा, ए होइन ड्राई लाफिङ एउटा होइन,
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ।
ड्राई एउटा, अनि त्यसपछि झोल एउटा, अनि त्यसपछि अनि बफ किमा नुडल्स।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एउटा दुईटा फुल गरिदिनु, दुईटा।
कुन के हाफ हो? दुई फुल बफ अनि लाफिङ चाहिँ कुन कुनमा हो?
दुई फुल खाइसक्यो होइन? एउटा ड्राई एउटा झोल।
ड्राईमा चाहिँ मिक्स अनि झोलमा चाहिँ चाउचाउ हो।
मिक्स गरिदिनु, पिरो ठिक्कको नर्मल।
भाइ यो कसको स्टाइल हो? होइन कसको स्टाइल हो?
दाइ अनि किमा नुडल्स र लाफिङको लागि आएको थिएँ, अनि दाइले चिया मागिदिइरहेको।
लाफिङ होइन, मैले यस्तो कस्तो भन्नाले त्यहाँ दुध उमाले यस्तो देखेँ क्या त्यहाँ किचनमा, त्यही भएर खास मैले मागेँ क्या।
कस्तो लागिरहेको छ दाइ? अनि
न म थोडा उ छु र माग्छु र चिया, त्यही भनेर आइरहेछ अब लाफिङ प्लस के अरे हामी भनेर। अब हेरौँ कस्तो छ खाऊँ होइन। यो चाहिँ के अरे बौद्धभन्दा सेकेन्ड ऊ हो नि त।
बौद्ध पछिको किमा नुडल्स र लाफिङ
लाफिङ जस्ट बेस्ट होइन। हेरौँ अब आओस् न, आएपछि चाखौँ कस्तो छ अब होइन। तर यसो मान्छेहरू आएको देख्दा त्यसो राम्रै होला, किनभने राम्रो ठाउँमा प्रायः यस कस्टमरहरू आउँछ नि त।
मोबाइल छ,
मोबाइल चलिरहेछ हेरौँ, तर अब कस्तो छ होइन, हामी फर्स्ट टाइम हो, let's see hope.
अब के भन्नु, फेरि पनि हामी आइसकेको छ किमा र के हो रे दाइ लाफिङको हन्टिङमा बौद्ध पछिको। अब यहाँ कस्तो छ भनेर हामी तपाईँहरूलाई रिभ्यू दिन चाहन्छु। यति हो मेरो चाहिँ, अब धेरै बोल्नै आउँदैन।
हाम्रो चाहिँ अहिले चाहिँ यहाँनिर ड्राई लाफिङ मिक्समा आइसकेको छ, अनि त्यसपछि एउटा झोल लाफिङ छ, अनि त्यसपछि हामी टेस्ट गर्छौँ कस्तो हुँदो रहेछ ड्राई र झोल, अनि त्यसपछि हामी छँदैछ त्यसपछि होइन। सो पहिला let's try गरौँ होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ अब त्यसपछि चाउचाउ रहेछ, त्यो चिप्सहरू रहेछ, अब स्पाइसेसहरू छ, अनि पिनट पनि रहेछ। सो यस्तो छ यो चाहिँ। अब त्यसपछि ल यो सबै मिक्स रहेछ, त्यसपछि हेरौँ कस्तो हुँदो रहेछ। Let's take a bite, अनि त्यसपछि कस्तो छ एक्सपेक्टेसन अब होइन, बवाल हुन्छ होइन।
कस्तो छ है?
स्पाइसेसहरूको फ्लेभर मजाले आइराखेको छ। अनि त्यसपछि क्रिस्पिनेसहरू त्यो चिप्सको चाउचाउ प्लस पिनटको मजाको फ्लेभर आएको छ होइन, स्पाइसी मजाको फ्लेभर आएको छ। यो चाहिँ झोल लाफिङ हो, यसमा चाहिँ बेसिकली चाहिँ झोल आउँछ। अनि त्यसपछि यो चाहिँ हेरौँ कस्तो हुन्छ, यो पनि यसमा पनि चाउचाउ पिनट्सहरू सबै छ। यसो खाएर let's take a bite. अनि त्यसपछि कस्तो हुन्छ। ड्याम गुड यार, यस्तो मजाको बवाल मजा। यो सुप पनि यस्तो मिठो क्या हुन्छ नि, अमिलो अमिलो अनि स्पाइसीहरू बवाल आएको क्या, खतरा लाग्यो मलाई त। अनि प्लस टिमुरको पनि फ्लेभर आइरहेको छ मुखमा चाहिँ क्या।
ल म खासै यो लाफिङ लभर परिनँ, म चाहिँ अब यसो चाख्छु, तर कस्तो छ let's try it. मिठो रहेछ। अब नुन चाहिँ अब म अलिक कम खान्छु होइन, त्यस्तै हो। नुन चाहिँ अब चर्को यो चाहिँ अब नेक्स्ट त्यो ड्राई खाइसकेँ, अब चाहिँ यो झोल पिरोवाला कस्तो छ यो पनि ट्राई गरौँ न, मिठै होला। तर मलाई चाहिँ अब आफ्नो टेस्टमा मलाई चाहिँ भन्दा ड्राई नै मिठो लाग्यो झोलभन्दा चाहिँ।
ल गाइस, यो चाहिँ झोल लाफिङ हो होइन, बेस्ट ट्राई है। गाइस, यो चाहिँ सुक्खा हो, पहिला म सुक्खामा ट्राई गर्छु त मामला। मजा भाइ, यस्तो क्रन्ची बदम एकदम चाउचाउहरू बब्बा लाग्यो।
कस्तो छ त?
बल छ भाइ, बब्बाल ड्राई लाफिङ। अब झोल ट्राई गर्छु। झोल लाफिङ बबाल छ। रेटिङ चाहिँ 9.5 दिन्छु दुवैलाई। दामी।
म चाहिँ ओभरअल होइन यो कति 9.5 9.5 दुइटालाई होइन। अनि टेस्ट एकदमै गजब छ होइन, मिठो छ होइन, अनि ड्राई पनि मजाको छ। अनि जस्ट फ्लेभर आइराख्ने मजाको होइन, टेस्ट भएको कारणले गर्दाखेरि जस्ट लाफिङमा हुनुपर्ने जुन स्पाइसेसदेखि लिएर हुन्छ नि त्यो टेस्ट हुन्छ नि सबै मजाको टक्क छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ 9.5 दुइटालाई है, ड्राईलाई पनि इभन झोललाई पनि। अनि मलाई यो झोल पनि एकदमै बवाल लाग्छ यो चाहिँ यहाँको चाहिँ।
पिरो खान त ठिकै हुन्छ,
चस्स छ क्या,
चस्स पिरो क्या, तातो यमी यमी।
बवाल छ क्या। यो चाहिँ क्या किमा नुडल्स हो, बफ किमा नुडल्स। अनि त्यसपछि बफको क्वान्टिटी हेर्दाखेरि चाहिँ अलिकति कम जस्तो लाग्यो फुल प्लेटमा चाहिँ। अनि त्यसपछि प्राइस चाहिँ अहिले एकछिनमा हामी त्यहाँनिर भिडियोमा मेन्सन गरेर हाल्नेछौँ कति पर्छ भनेर। सो किमा चाहिँ अलिकति कम जस्तो लाग्यो मलाई चाहिँ। अनि यो चाहिँ हामीले मिक्स गरिसकेका छौँ, यो चाहिँ एउटा मिक्स गरिसकेको हो किमा नुडल्स। लाइक यो हेर्दाखेरि चाहिँ एकदमै यम्मी देखिरहेको छ, सम स्पाइसेसहरू अनि सोया ससहरू, अनि त्यसपछि किमा भइहाल्यो, त्यसपछि noodles is the big thing, thin खालको छ यो नुडल्सहरू चाहिँ होइन। यो चाहिँ लाइक बौद्धमा हामीले लास्ट टाइम खाएको जस्तो 500 फुड हटमा खाएको जस्तो रहेछ नुडल्स चाहिँ, सेम त्यस्तै त्यस्तै रहेछ होइन। यहाँ हेर्न पनि सक्छ हामीले मजाको। अनि टेस्ट ट्राई गरौँ कस्तो हुन्छ भनेको। टेस्टहरू चाहिँ अब लगभग सेमै हुन्छ किमा नुडल्सको टेस्टहरू अनि लाफिङहरूको टेस्टहरू अलवेज सबै ठाउँमा, तर त्यहाँनिर चाहिँ अलिकति एक्स्ट्रा भएर मान्छेहरू एकदमै भिड रहेछ लाफिङ किमा नुडल्स खानको लागि चाहिँ। सो हामी पनि अब ट्राई गरौँ कस्तो हुन्छ, अनि त्यसपछि अनेस्ट रिभ्यू त छँदैछ होइन, हाम्रो रिभ्यू त छँदैछ त्यसपछि दिएर। ल है त, अब यो धेरै ढिलो नगरौँ होइन, मुखै रसाइसक्यो एकदमै किमा नुडल्स देख्ने बित्तिकै। सो टेक अ बाइट अनि त्यसपछि थाहा हुन्छ कस्तो रहेछ भनेर। Let's take a bite अनि त्यसपछि हेरौँ कस्तो हुन्छ। अमेजिङ टेस्ट यार, बबाल। लाइक हामीले यो चाहिँ लास्ट टाइम बौद्धमा अब खार्बो किमा नुडल्समा खाएको जस्तै नुडल्स सेम मिठो रहेछ यार, एकदम यम्मी, टक्क स्पाइसेसहरू पनि मिलेको, फ्लेभर त्यो हुन्छ नि सोया ससको फ्लेभर मजाले आइरहेको, अनि त्यो टेस्टहरू मजाको छ। अनि नुडल्स पनि बाक्लो थिन छ।
अब अघि चाहिँ हामीले लाफिङ खायौँ, अब अहिले चाहिँ यो सेकेन्ड टाइम हामी यो के अरे किमा नुडल्स खाँदैछौँ। अब खै खासै अब कस्तो छ यो भाइले अघि दिइहाल्यो होइन, अब म खाएपछि यसको कस्तो छ म चाहिँ दिनु पऱ्यो ल।
मिठै छ यार, टेस्ट मिठै छ अब होइन, अलिक गुलियो गुलियो रहेछ, गुलियो गुलियो लाग्यो मलाई त खै के हो गुलियो। मिठै छ यार, मिठै छ। तर यो किमा चाहिँ खै यो कता यो किमा अलिक किमा चाहिँ भएन यार, यो किमा खै त्यो 24 टिक्ने नटिक्ने खाले किमा दिएको रहेछ। किमा चाहिँ अलिक भएन किमा, यो नुडल्स त ठिकै छ होइन, कम कम नै भयो, यो अलिकति हुनुपर्ने ओभरअलमा। मिठै छ, जस मिठो लाग्यो।
वेल, अब यो पनि बौद्ध जस्तै छ भन्नुभयो दाइहरूले, त्यसपछि त बवालै होला नि। अब म पनि चाहेको भन्दा के हो, चपस्टिकले त समात्न बिर्स्यो क्या हो दाइ ठाउँ ठाउँ। हँ? ल झ्याप्प मैले चाहिँ खाएँ। बवाल। अलिकति चाहिँ मलाई यसमा चाहिँ नुन कम जस्तो लाग्यो होइन, के अघि त्यो लाफिङ खाएर हो। दाइ चाहिँ त्यहाँ किमा खोजेको भयो, तर किमै गायब छ क्या अब।
किमा खोज्दैछु म, भेट्दैछु।
बवाल लाग्यो। यो लिने होइन,
चम्चाले यस्तो खाँदा चाहिँ कस्तो मिठो भयो, टेस्ट आउँछ।
यो लिने होइन, यो खाने अनि यो खाने हो क्या किमा।
यसरी क्या
हाम्रो यहाँ नवीन दाइले चाहिँ फुल किमा राख्नु पर्ने रहेछ, अलिकति बफ चाहिँ अलिकति के भयो भयो दाइ भयो।
पोर्क लभरहरू होला होइन,
पोर्क लभर थम्स अप दिनु न दाइहरूले, अलिक भएन यार भाइ। यो चाहिँ दाइले चलाउनु भयो यार, फेमस गराउनु भयो थम्स अप। अब
A few moments later.
दाइ यो अनि हाम्रो खोल्नु भएको चाहिँ कति भयो नि?
हाम्रो 5 वर्ष भयो।
5 वर्ष भयो।
5-6 वर्ष भयो।
यहाँ यो लाफिङहरू चाहिँ तपाईँ आफैले बनाउनुहुन्छ कि?
यो बेस्ट पनि हामी नै बनाउँछ।
हजुर।
सबै हामी नै हो, एउटा काँचो नुडल्स मात्रै बाहिरबाट ल्याउने हो।
ए नुडल्स चाहिँ बाहिरबाट ल्याउनुहुन्छ, किमा नुडल्सको नुडल्स चाहिँ?
हजुर हजुर।
ए अनि त्यसपछि यहाँनिरको अनि रिभ्यूहरू चाहिँ कस्तो आइरहेछ नि खानाहरूको?
रिभ्यूहरू राम्रै छ आजसम्म त।
ए यो बेस चाहिँ तपाईँ आफैले बनाउनुहुन्छ होइन?
हजुर हजुर।
के भन्छ अनि यो प्राइसहरू पनि कति, किमा नुडल्स चाहिँ कसरी छ?
प्राइसहरू किमा नुडल्स चिकन फुलको 230, हाफको 160, अनि बफ चाहिँ फुलको 200 रुपियाँ, हाफको 140, भेज चाहिँ फुलको 170, हाफको 120।
अनि हजुर हजुर। ए हजुर। ए भनेपछि जे होस्। अनि यो मिक्स लाफिङ चाहिँ?
मिक्स लाफिङ 100, अनि चिप्स लाफिङ 90, अनि अर्को चाउचाउ लाफिङ 70, प्लेन लाफिङ 60।
हजुर। ए जस ठिक छ। भनेपछि 6 वर्ष भइसक्नु भएको रहेछ होइन खोलेको होइन?
हजुर।
अनि त्यसपछि यो लाफिङ सेन्टरमा चाहिँ किन रश्मि लाफिङ सेन्टर भयो त दाइ?
सुरुमै अब उसैको नाम राखेको, मेरो बहिनीको नाम हो, अनि उसकै नामको हो, त्यही भएर अहिलेसम्म अब त्यही नै चलिरहेको, अनि अर्को नाम चेन्ज नगरेको,
ए हजुर। ए त्यही त। ए हस्, धेरै धेरै धन्यवाद।
त्यही भएर।
त्यसो भए तपाईँको सानो टाइम दिनुभयो हामीलाई होइन, खुसी लाग्यो।
हुन्छ, हस्, thank you. हुन्छ
खानाहरू अब हामीले खायौँ, मिठो लाग्यो। हस् ल।
हुन्छ।
A few moments later.
बफ है, एउटा मिक्स लाफिङ, एउटा चाउचाउ लाफिङ। टी सर्ट के लिनु भएको छ?
छैन 570 लिनु त, 570 मात्र।
500 उहाँ ठिकै छ।
A few moments later.
So overall हामीले चाहिँ आज चाहिँ रश्मि लाफिङ सेन्टरमा गएर लाफिङ र हामीले किमा नुडल्स खायौँ। अनि सो किमा नुडल्स र लाफिङ खाँदाखेरि चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ। किमा नुडल्सलाई चाहिँ अब के भन्छ 10मा चाहिँ 8 दिनु पऱ्यो होइन। 10मा 8 चाहिँ किन भन्दाखेरि अब त्यो किमा चाहिँ अलिकति कम भएको भएर चाहिँ 8 आएको हो होइन एक प्लेटमा। सो अनि प्राइस चाहिँ तिम्रो कति रहेछ भन्दाखेरि 200 मात्र रहेछ किमा नुडल्सको चाहिँ। अनि ड्राई लाफिङको चाहिँ 100 रुपिस, त्यसपछि झोलको चाहिँ 70 रहेछ। ओभरअल फुडहरू एकदमै राम्रो थियो, किमा नुडल्स पनि मिठो, लाफिङ पनि मिठो। किन भन्दाखेरि अब जुन टेस्ट स्पाइसीहरू हुनुपर्ने त्यो एकदमै छ। अनि त्यही भएर this place is highly recommendation होइन, सबैलाई होइन रिकमेन्डेसन गर्न चाहन्छु होइन, गएर खानु होला, ट्राई गर्नु होला। अब रिकमेन्डेसन नगरे पनि अलरेडी चाहिँ भाइरल छ होइन, एकदमै भाइरल पनि, अनि त्यसपछि मिठो पनि भएर होला, क्राउडेडहरू एकदम, स्टुडेन्टहरू एकदम बवालै हुन्छ। अनि जस्ट पर्सनल्ली मलाई पनि एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि म योभन्दा अगाडि पनि एकचोटि भिजिट गरेको थिएँ, त्यही भएर नि मलाई एकदमै मिठो लाग्यो। दाइलाई कस्तो लाग्यो दाइ?
मलाई नि अब मिठो लाग्यो, तर के अरे लाफिङ चाहिँ मिठो लाग्यो। लाफिङ किमा नुडल्स चाहिँ अलिकति त्यो अब अघि नै भाइले भनिसक्यो, त्यसमा चाहिँ अलिकति मासु कम भएको जस्तो फिल भयो होइन। तर ओभरअल मिठै छ। त्यो अरू ठाउँ खाएको भन्दा त्यहाँ मलाई चाहिँ मिठो लाग्यो, किनभने मैले अरू ठाउँ चाखिसकेको थिएँ, लाफिङहरू किमा नुडल्स चाहिएको थिएँ, तर त्यो अरू ठाउँभन्दा चाहिँ त्यहाँ जस्ट मिठै छ। जस्ट एकचोटि भिजिट गर्नु होला, जो मन पराउने मान्छेहरू कोही हुनुहुन्छ भने अब होइन, त्यहाँ गएर खाँदाखेरि टेस्ट गर्दाखेरि हुन्छ।
बहिनी भाइलाई कस्तो लाग्यो त?
अब मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यही अघि नै मैले भनिसकेँ होइन, त्यही भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही अब सबै राम्रै छ, सबै मिठै छ। अब अलिकति त्यो किमा नुडल्समा चाहिँ अलिकति किमा चाहिँ अलिकति ठुलो जस्तो होइन, त्यो मोटो मोटो भए झन् बबाल हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यही हो, त्यही भन्न चाहन्छु।
ल अरू भने त्यस्तै हो, अब यस्तै भिडियोहरू आउँदै गर्छ होइन, फुड रिलेटिभ्स भिडियोहरू। अनि त्यसपछि लिएर तपाईँहरूले अब भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर पनि गर्नु होला होइन।
बटन ट्याक्क थिच्नु नबिर्सिनु होला है।
कस्तो लास्टको बटन होला नि त?
त्यहाँ साइडमा बटन हुन्छ नि एउटा, त्यो बटन चाहिँ थिचिदिनु होला कि घन्टी क्या, टिङ क्या सब्सक्राइबको।